राजनीतिमा सिद्धान्त, मूल्य मान्यता, आदर्श र निष्ठा हुनुपर्छ। तर पछिल्लो समय चुनाव नजिकिएसँगै केही राजनैतिक समीकरणहरूले राजनैतिक आदर्शलाई नेताहरूले लत्याएका छन्। नेताहरू सिद्धान्त, मूल्य मान्यतालाई स्वार्थको डस्टबिनमा फालेर सत्ता प्राप्तिको अभियानमा दौडिएका छन्। हिजोसम्म कटु आलोचक राजनैतिक दलहरू आज कुम जोडेर निर्वाचनमा जाने घोषणा गरिरहेका छन्। कुनै बेला केपी शर्मा ओलीले संसद विघटन गरेर संविधान मिचेको भन्दै जनता समाजवादी पार्टी जसपा ओलीको विरुद्धमा सडक सङ्घर्षमा उत्रेको थियो। ओलीकै कदमका कारण कंग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा र जनमोर्चाको 5 दलीय गठबन्धन निर्माण भएको थियो। यो गठबन्धनबाट 5 दलहरूले सँगै चुनावमा जाने घोषणा गरेका थिए। तर लामो समयसम्मको रस्साकसीपछि पनि सिट बाँडफाँडमा सहमति नभएपछि अन्तिममा आएर जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले गठबन्धन तोडे। जसपाका अध्यक्ष यादव सधैँ चर्को विरोध गरिरहने एमाले अध्यक्ष ओलीसँगै चुनावी सहकार्य सत्ता गठबन्धनको बालुवाटारमा भइरहेको बैठक छोडेर बालकोटतिर हानिए। बालुवाटारबाट चित्त नबुझेका उपेन्द्र बालकोटमा भने 17 सिटमा चित्त बुझाउन बाध्य भएका छन्। तर एमालेसँगको गठबन्धनले उनीमाथि हजारौं प्रश्नहरू उब्जाएको छ। सधैँ एमालेलाई मधेस विरोधी भनिरहने उपेन्द्रका लागि चुनावको मुखमा एमाले मधेस प्रिय कसरी भयो? अब यादवले मधेसका जनतासँग एमाले ठिक हो भनेर कसरी मत माग्छन्? मधेसका जनताले जसपालाई हेर्ने नजर कस्तो हुन्छ भन्ने जस्ता प्रश्नहरू उपेन्द्रका लागि चुनौती बनेका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन गर्ने अघिल्लो साँझसम्म अनौठा राजनैतिक दृश्य देखिए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रतिनिधि सभा सदस्य पदका लागि एमालेबाट उम्मेदवारी दिएका छन्। उनले मकवानपुर क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएका हुन्। थापालाई प्रतिनिधि सभाको निर्वाचनमा एमाले सघाउने भएको छ। कमल थापाले एमालेकै सूर्य चिन्ह प्रयोग गरेर चुनावमा प्रतिस्पर्धा गर्ने भएका छन्। राप्रपा नेपालका अध्यक्ष थापा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीचको सहमतिपछि थापालाई एमाले सघाउने भएको हो। हिन्दू राष्ट्र र राजसंस्था राप्रपा नेपालको प्रमुख एजेन्डा थियो। तर पछिल्लो समय राजसंस्था छोडेको राप्रपा हिन्दू राज्यको मागमा भने कायम छ। अहिले राप्रपा नेपालले आफ्नो एजेन्डालाई बेवास्ता गर्दै एमालेसँग चुनावी तालमेल गर्न पुगेको छ। कतिपयले राप्रपा नेता कमल थापाले आफ्नो जित सुनिश्चित गर्नकै लागि एमालेसँग तालमेल गरेको बताउने गरेका छन्। राप्रपा नेपाल र नेकपा एमालेको एजेन्डा फरक भए पनि अहिले चुनावको समयमा नेताहरूलाई राजनीतिक मूल्य मान्यता भन्दा माथि आफ्नो सिट सुरक्षित राख्नु मात्र रहेको देखिएको छ। त्यसैले एमाले र राप्रपा नेपालबीच चुनावी तालमेल गरेका हुन्। यता कमल थापाले छोडेर आएको राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपासँग पनि एमालेका तालमेल छँदैछ। थापामाथि भने पार्टीका सबैलाई छोडेर केवल आफ्नो सिट बचाउनका लागि परेको आरोप लाग्न थालेको छ। तर गठबन्धनसँग प्रतिस्पर्धामा रहेको उनको जित कति सुनिश्चित होला आशंका छ। एमालेका मतदानलाई समेत उनले आफ्नो पक्षमा मतदान गर्न रिझाउनु पर्नेछ। नागरिक घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, सुरक्षा र रोजगारबाट वञ्चितै छन्। तर अहिले पनि नेपालका राजनैतिक दलका नेताहरू भने राजनैतिक पदको मोह र स्वार्थबाट माथि उठ्न सकेका छैनन्। स्वार्थको मामिलामा सबै राजनीतिक दलको चरित्र लगभग उस्तै देखिन्छ। नेपालका राजनैतिक दलका नेताहरूले राजनीतिलाई कमाई खाने भाँडो र व्यापार व्यवसायका रूपमा प्रयोग गर्दै आएका छन्। कंग्रेस र कम्युनिस्टको नाममा राजनीति गर्दै आएका दलले जति नै फरक राजनीतिको कुरा गरे पनि उनीहरूबीचको आधारभूत चरित्रमा भने केही फरक छुट्याउन सकिने अवस्था छैन। राप्रपा नेपालका अध्यक्ष कमल थापाले भने राष्ट्रवादी र लोकतन्त्रवादी शक्ति एक भएर देशको रक्षा गर्ने बताएका छन्। तर आफ्नो राजनीतिक एजेन्डाभन्दा फरक दलसँग सहकार्यमा जानुको कुनै ठोस कारण उनले खुलाउन सकेका छैनन्। थापाले चुनावपछि पनि राष्ट्रिय हितको सवालमा एमालेसँगै एकै ठाउँमा उभिने जिकिर पनि गरेका छन्। तर फरक सिद्धान्त भएका दुई पार्टीको चुनावी तालमेलले लामो समयसम्म सहकार्य गरेर काम गर्न नसकेको कैयौं उदाहरण नेपाली जनताले देखिसकेका छन्।
उता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतो आफ्नै दलको गठबन्धनका उम्मेद्वार विरुद्ध मनोनयन दर्ता गराउने भएका छन्। सत्तारूढ गठबन्धनमा भागबण्डोमा सहमति नजुटेपछि मित्रवत प्रतिस्पर्धा गर्ने भन्दै महतो नेपाल समाजवादी पार्टी नेसपाका नेता महेन्द्र राय यादव विरुद्ध उम्मेदवारी दिन लागेका हुन्। जसपा गठबन्धनबाट आउट भएसँगै लोसपा सत्तारूढ गठबन्धनमा प्रवेश गरेको हो। कुनै बेला संसद विघटन गर्ने केपी ओलीको कदमको समेत समर्थन गरेको लोसपा अहिले भने केपीले गरेको संसद विघटन विरुद्ध बनेको गठबन्धनको सहयात्री बनेको छ। मधेसमा केन्द्रित रहेको दुई दल जसपा र लोसपा दुवैले लगातार आफ्नो अडानभन्दा फरक स्वार्थपरक चरित्र देखाउँदै आएका छन्। मधेसमा यी दुई दलमध्ये कसलाई मतदाताले अनुमोदन गर्लान् त्यो त मङ्सिर 4 गतेपछि नै थाहा हुनेछ। तर नितान्त राजनैतिक स्वार्थका लागि बेमेल गठबन्धन गर्दा पनि दलहरू सहज रूपमा आम मतदाता समक्ष जान सक्ने अवस्थाले भने मतदातालाई नै गिजाएको छ।